एउटा ठिक्कको कडा, एउटा भयङ्कर कडा। ठिक्कका कडा भएकाहरूको कपाल यति मात्रै ठडिन्छ, किनकि भत्ला भुत्लो गर्छ नि त। आज सबैजनाले सोद्धा थियो, सधैँ तिम्रो कपाल सुत्थ्यो, आज किन उठाएको थियो भनेर भन्नुभएको थियो नि। आज बिहान बिहान भुत्लाई खाएर आएको कि म, त्यही भएर कपाल यतिको मात्रै उठिरहेछ। योभन्दा कडा श्रीमती पऱ्यो भने कस्तो हुन्छ भन्ने कुरा हाम्रो टिकाजीको टोपी खोल्यो भने थाहा हुन्छ। फेरि हाम्रो टिकाजीको एकचोटि टोपी खोलेर देखाउ त मित्र। ल, कडा श्रीमती भयो भने यस्तो हुन्छ, हेर्नुहोस्, बाँकी रहँदैन। अलिअलि भएकोहरूको अलिअलि ठडिन्छ, कडा श्रीमती भएकोहरूको चाहिँ यहाँ धेरै तालुमा थोरै रौँ भएका कोही हुनुहुन्छ भने श्रीमती कति कडा छन् भन्ने कुरा विचार गर्नुहोस् है। अब आफ्नो तालु ए अब श्रीमती कति कडा छन् भन्ने कुरा अब विचार गर्नुहोस्। त्यही भएर मेरो श्रीमतीले अलिअलि ठडाउन सहयोग गरेका छन्। अब भोलिपछि गएर हाम्रो ओम सरको जस्तो पो हुने हो कि। कमेडी गरिरहेको छु, कृपया हाँस्नुहोस् न हो, ताली बजाउनुहोस्। भाषणै गरे जस्तो मान्नुभयो क्या हो? यो मान्छेले सधैँभरि इन्टरभ्यू लिने कार्यक्रम सञ्चालनै गर्ने, यसले भनेको कुरामा हाँस्छु भन्ने लाग्छ भने तपाईँहरू गलत हुनुहुन्छ है।
प्रोग्राम सकोस् मुक्का पनि खान्छौ।
विचार गरौँला। मुक्का खान परे पनि तयार, अलिअलि भुत्लाई खाएर आएको मान्छे परियो कि ठिकै छ। केही दिन अगाडि मात्रै हाम्रो आजका, म केही भन्नभन्दा अगाडि आज मैले जे जे भन्छु कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ है, त्योभन्दा बढी केही पनि होइन। फेरि हाम्रो आजका सभापति, औपचारिक कार्यक्रमका सभापति, स्याङ्जा सहयोग समाज साउदी अरबका अध्यक्ष बालकृष्ण पङ्गेनीज्यूको एउटा फोटो राखेर स्ट्याटस थियो कि, त्यहाँ चाहिँ पुरा टिकाजी हाँस्नु भएको, हाम्रो डिबीजी हाँस्नु भएको, बालाजी आफै पनि हाँसेर माथि लेख्दै हुनुहुन्थ्यो कि धेरै हाँस्ने मान्छे धेरै बाँच्छ भनेर लेख्नु भएको थियो। त्यसरी बाँच्ने भए सबै मर्न लागेको मान्छे जतिलाई हाँस्दै भने भइहाल्यो नि, किन हस्पिटल लानु पर्यो? मर्न लागेको मान्छे जतिलाई धेरै हाँस्छ, कोही कोही एक्सिडेन्ट भएर मर्न लाग्छ, बाबु हाँस हाँस तिमी बाँच्छौ भने भइहाल्थ्यो नि। कमेडी गरिरहेको छु, हाँस्नुहोस् न हो कि ठबडी बजाउनुहोस् त। धेरै तिमी बाँच्छौ भन्दै भइहाल्थ्यो नि, किन भन्न परेको थियो, किन हस्पिटल लिएर जान परेको थियो? ऐया ऐया गरेको बेलामा हाँस हाँस बाबु हाँस हाँस धेरै बाँच्छौ भने भइहाल्थ्यो नि। अलिकति त्यो स्ट्याटसले तालमेल खाएन कि। प्रसङ्ग बदलौँ, समय धेरै छैन, कन्टेन्ट अलिकति धेरै नै सोचिरहेको थिएँ, तर कन्टेन्टलाई अलिकति घटाउने पक्षमा छु समयको पाबन्दीले गर्दा। साउदी अरबमा आएको पनि झन्डै दशक बित्न पुगेछ। यो दशक बिताउँदै गर्दाखेरि धेरै खालको अनुभव सँगालियो कि हामी अधिकांश साउदीमा हुनेको एउटै मात्रै ऊ हुन्छ, रुटिन हुन्छ प्राय। अफिस जाऊ, घर आऊ, घर त होइन एकोमोडेसन कम्पनीले दिने आवासमा आऊ, त्यहाँ आएर हतार हतार खाना पकाऊ, नुहाइ धुवाइ गर। हामीलाई सबैभन्दा हतार मोबाइल चलाउनु हुन्छ क्या, मोबाइल चाहिँ चलाइहाल्ने। मोबाइलमा पनि सबैभन्दा पहिला के गर्ने, फेसबुक मेसेन्जर खोलिहाल्ने। हिजो को राम्रो केटीसँग कुरा गरेका थिएँ, यसो हेरौँ त आज अनलाइन छ कि छैन। हामी सबैले अधिकांशले गर्छौँ कि 1 2 3 कुन चाहिँ नै छ त सबैभन्दा। आजभोलि त अझै धेरै कुरा चलिरहेछ, त्यसको पनि प्रसङ्ग उठाउँला, छ कि छैन त्यो हेर्ने। यसो अनलाइन छ छैन त्यही पनि फोन चाहिँ हानिहाल्ने, उठे ठिकै छ, नउठे ठिकै हो, फेरि अर्को छँदैछ नि, अर्कोलाई ट्राई गर्ने। तपाईँलाई हाँसो नलागेको कि के हो कि हो, म पनि त्यसै गर्छु भनेर छक्क पर्नु भएको छ। त्यसपछि हेर्ने, त्यो पनि लागेन भने तेस्री छँदैछ, तेस्रीलाई ट्राई गर्ने। महिला दिदीबहिनीहरूले के गर्नुहुन्छ अहिले भन्छु म एकछिनमा। म अहिले पुरुष मित्रहरूको मात्रै प्रतिनिधित्व गरिरहेको छु। हान्ने, त्यो पनि छैन भने लास्टमा घरकी बुढीलाई फोन हान्ने के, त्योभन्दा अगाडि चाहिँ नहान्ने। 1 2 3 4 को कुन छन् तिनीहरूलाई ट्राई गर्ने, अनि पनि भएन भने बल्ल घरकी बुढीलाई ट्राई गर्ने। घरकी बुढीलाई ट्राई गरिसकेपछि अरूलाई गर्दाखेरि अरू त्यो 1 2 3 मा भएका केटीहरूलाई के छ मैया सन्चै छौ, के चाहियो तिमीलाई भन्ने हुन्छ। जब घरकी बुढीले फोन उठाउँछ नि, के छ भुसुडी, फोन उठाउँदैनस् तैँले, सिधै त्यस्तो सिधै सुरु हुन्छ के। किनकि त्यही स्टेजबाट म पनि गुज्रेर आएको हो नि त, त्यही भएर थाहा छ। त्यही स्टेजबाट गुज्रेर आफू पनि आएको भएर थाहा छ, त्यही भएर भनिदिए मात्रै। सबैको त्यो हुन्छ, त्यसपछि मात्रै कुरा सुरु हुन्छ।
सक्नुहुन्छ भने घरकी बुढीलाई पनि एक नम्बरमा राखेर हेर्नुहोस् न, के फरक पर्छ र? फरक धेरै परे यही हुने त हो नि, कपाल ठडिने हो, धेरै भए को कपाल खुइलो हुने हो, त्योभन्दा धेरै के हुन विचार गर्नु होला। नेपालमा पनि गर्मी चौपट्टै बढेको छ, साउदीको त कुरै नगरौँ, 2-4 दिन भयो ह्युमिडिटीले हैरानै पारिसक्यो, बर्बादै भइसक्यो। नेपालमा गर्मी बढ्यो भने चाहिँ मलेरिया लाग्छ अरे के, लामखुट्टेले ठोक्छ नि त, मलेरिया लाग्छ अरे। साउदीमा गर्मी बढ्यो भने चाहिँ लबेरिया लाग्छ अरे। हेर्नुहोस् है, साउदीमा गर्मी बढ्दा लबेरिया लाग्ने, नेपालमा गर्मी बढ्दा मलेरिया लाग्ने। फेरि साउदीको गर्मीमा दुईटा कुरा हुने के, साउदीको गर्मीमा मच्छर र मच्छर्नी हुने। मच्छर जति मच्छर्नीको कानमा गएर घुँ नगरिकन सुखै नपाउने। आजभोलि अधिकांशको केटाहरूको मोबाइलमा ब्यालेन्स छ भनेर सोध्नुभयो भने कहाँ हुनु, एउटा मच्छर्नीलाई फोन गरेको सबै सकियो नि, छँदै छैन। बरु तपाईँको त फ्री कल्चरले तपाईँले नै हान्नुहोस् न, हान्नुहोस् हान्नुहोस् भन्ने खालको कुरा हुन्छ क्या। यति चल्या छ कि तपाईँको मच्छर र मच्छर्नीको गफ त त्यसको कुरै नगरौँ। अब यहाँ को को मच्छर पर्नुभयो, को को मच्छर्नी पर्नु परिएन, आफ्नो त श्रीमती अगाडि छ, त्यही भएर आफू चाहिँ सेफर साइड के। पुरुषोत्तम दाइले भने जस्तो अब घरमा गएर के हुन्छ मलाई थाहा छैन, 10 वर्षको तैँले पोल नखोलिकन मलाई ढाँटेर बस्ने, अलिअलि आज कपाल ठाडो पारेको थियो, घरमा गएपछि चाहिँ तेरो खैरियत छैन खुइलो हुन्छ भनेर मनमा नै सोच्या पनि हुनसक्छ। ल टाउको हल्लाएर निर्देशन भयो, अब मेरो खैरियत चाहिँ छैन रे। अब मच्छर्नी र मच्छरको गफको कुरा आइरहेछ के, एक्साइटिङ हुनुहुन्छ, ताली बजाउनुहोस् न। हो, खाना पाक्दैछ त हामीसँग, ताली बजाउनुहोस्। मच्छरले मच्छर्नीलाई फोन गर्ने, घन्टौँ कुरा गर्ने, चाहे भोलि ड्युटी जान परोस् चाहे जान नपरोस्, कुरै छैन। उमेरको हदबन्दी नै नहुँदो रहेछ फेरि। यहाँ धेरैको चर्चा सुनेको छु मैले बजारमा, पोल खोलिदिउँ भनेको फेरि कमेडी गरिरहेको छु, तँलाई पक आज त मेरो पोल खोलिस्, एकान्तमा भेटेँ भने धुर्मुसले जस्तो तँलाई म 1 मिनट पिट्छु पो भन्ने हुन् कि डर लागेको छ। हाँस्नुहोस् न, खै हाँस्या भने। त्यही भएर डर मान्दै भए पनि भन्छु, मच्छरले मच्छर्नीलाई फोन गर्ने, कुरा गर्ने। आजभोलि त मैले सुनेको ड्राइभिङ लाइसेन्स निकालिहाल्ने, मच्छर्नीलाई लिएर घुम्न जाने रे। अझ त्यो पनि के अरे म्याकडोनाल्ड्समा गएर मेरो मच्छर्नीलाई त कम यो फ्रेन्च फ्राई मनपर्छ भन्दै फ्रेन्च फ्राई किनेर खुवाउने मान्छेहरूको पनि कमी छैन भन्ने सुनेको छु है मैले। भर्खरै गरेको हामी पत्रकार पनि हौँ, एनए मिडियाको म आफै प्रबन्ध निर्देशक, हामी रिसर्च पनि गर्छौँ। रिसर्च बेसमा एउटा के तथ्य आएको छ भने, धेरै होइन, नाम नलिउँ, साउदी अरबमा विकृति चाहिँ भित्रिया नै हो है। मासिक रूपमा एकजना महिला, नेपाली महिला गर्भवती भएको कुरा तथ्य आएको छ, ख्याल गर्नुहोस् है। अब कुन कुन मच्छरले के के गर्नु भएको छ थाहा छैन। एक दिन मलाई नेपाली रेस्टुरेन्टको हाम्रो काठमाडौँ रेस्टुरेन्टले भन्यो कि फलानाले श्रीमती ल्याएको हो र रोशनजी, मलाई त थाहा छैन, तपाईँको त नजिकको मान्छे हो नि, थाहा छैन। कहाँ नहुनु, उहाँले एउटा मच्छर्नीलाई लिएर आउनु भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो, को पर्नु भएको थियो पनि थाहा छैन मलाई, विचार गर्नुहोस्। त्यही भएर मच्छर र मच्छर्नीको गफ सकाउँदै टिकाजीले पुर्लु पुर्लु हेर्नु भएको छ, समय सकिसक्यो भनेर सक्दिनुहोस् भन्नुभएको छ, ठिकै छ। अब म टुङ्गाउँछु। कतिजना यहाँ उपस्थितलाई मेरो कुरा सुनेर हाँसो उठ्यो होला, हाँसो उठ्यो, अलिअलि हाँसो उठ्यो होला। कतिपयलाई साइडमा रहेको ब्युटिफुल र साइडमा रहेको ह्यान्डसमको चासो लाग्यो होला, त्यो पनि हुनसक्छ। जे जे लागे पनि तपाईँहरू सबैजनालाई शुभ दिन र स्याङ्जा सहयोग समाजको चौथो वार्षिक उत्सवमा आउनुभयो र मेरो यो कुराहरू सुनिदिनु भयो, त्यसको लागि धन्यवाद, धन्यवाद।